ल है साथी, फागुनमा चुनाव हुने भन्छन्, चुनाव होला जस्तो लाग्दैन, साग चाहिँ अवश्य हुन्छ। म त यति लागेँ।
आज मिति 2082 साल असोज महिनाको 26 गते। अब हिउँदो फुको पाल्टो लाग्यो, बारीमा सागसब्जी हाल्नुपर्छ। हातको मैलो सुनको थैलो के गर्नु धनले, सागर सिस्नो खाएको बेसी आनन्दी मनले। महाकवि देवकोटाले भने पनि साग सिस्नो उब्जाउन पनि मेहनत परिश्रम गर्नुपर्छ, साहस लगाउनुपर्छ, पसिना बगाउनु पर्छ। पसिना बगाइएर यति खन्यो। अब 50 रुपियाँको सब्जी उत्पादनलाई प्रभावकारी वितरण प्रणालीमा लग्यो भने घरमा फलाएको, घरमा उब्जाएको उन्नत सागसब्जी पनि यसरी प्याकेट गरेर उचित मूल्यमा बेच्न सकिन्छ। कति छ अहिले त थाहा छैन, तर 50 रुपियाँ हो। जम्मा जम्मी यति भेटिएको छ। ढुकुरले खाइँदैन भने बिउ राम्रै उम्रेला।
समयसँगै उम्रे हुर्के बढेको यही सार्थक सम्झनाबाट देखाउँला। सीमित उब्जेकोहरूको गर्जो टारौँला, बाँडी खान उब्रे साथीभाइसम्म पुर्याउँला। के कसो हुने हो, यहाँहरू च्यानललाई सब्सक्राइब गरेर हेर्दै रहनुहोला।